सातै र समुद्र नौ तरियाए बरिलाई बाबाको मायाले, ए बरिलाई बाबाको मायाले। अब यस्ता गीत भन् 60 सालबाट काठमाडौँ आएर निरन्तरता दिएको मान्छे गीत सङ्गीतमा आज 20-21 वर्ष भयो यो गीत सङ्गीतमा लागेको। मैले अहिलेसम्म त्यस्तो नराम्रो दर्शक श्रोताहरूलाई मन नपर्ने खालको गीत गाएको पनि छैन। एक वान पिस पनि लाउँछु होइन, तर पनि सुहाउन चाहिँ यसले
ए अँ, चर्चा चाहिँ यस्तो ड्रेस लाउँदा हुन्छ होइन।
माया सधैँ नौ डाँडा पारी कहिले बन्लान् दुई मनको फुलबारी, आए सानो मोगलिन पुल तारेर गए सानो एकलै पारेर। होइन, म चाहिँ प्रायः गीत गाउँदा फिलै ल्याउँछु,
धार्मिक छ कि यो गीत, त्यो अब कसलाई सम्झेर लाउनु भएको हो कि होइन, कडा
आनन्दलाई हो नि।
आनन्दजी तपाईँ हो र?
होइन। हाम्रो चाहिँ त्यस यता उहाँ एक आपसमा चाहिँ फापेको छ भन्नु पऱ्यो।
होइन, यस्तो राम्रो, हाई हाई हाई, कसैको नजर नलागोस्,
हाई हाई भन न,
ओके,
एकदम राम्रो छ। फेस भेट्दा चाहिँ मैले भनिनँ, त्यो चाहिँ कसले पनि भन्न चाहँदैन हजुरलाई। मैले चाहिँ
के थियो भन्नु न आज? अब अन्तर्वार्तामा खोलाइदिनु, तपाईँले नभनेको कुरा केही थियो भने।
ए भन्नु
यस्तो हो, अब हामीले सोसियल मिडिया त जसले पनि चलाउँछ नि, त्यो हेर्दाखेरि कतै कतै देखाए जस्तो लागेको। अनि एकचोटि हामी एक ठाउँ भेट भएको थियो, त्यतिखेर चाहिँ यही हो रहेछ भन्ने चाहिँ भएको हो। अनि गीतले बोलेको पनि त अब धेरै राम्रो छ नि, यो सिजन सबै एकदमै राम्रो छ।
हँसमुखहरूको टिम जोडेछौँ कि हामी यो गीतमा चाहिँ सबैजना एकदम राम्रो हाँस्नेहरू है,
तिनैजना
हँसमुखहरू
हँसमुखहरू।
हाँस्ने क्या हाँस्ने।
धेरै हाँस्ने मान्छेले हँसमुख भन्नुभएको हो
ए धेरै हाँस्ने
डर त अब तिजको बेला छ होइन, डर त अलिअलि भइ नै हाल्छ, तर पनि हामी चाहिँ ढुक्का छौँ, किन भन्दा मौलिकताको छुट्टै आफ्नो पहिचान छ होइन। मलाई एकदमै मनपर्छ अब लुङ्गी स्वेटर, अब हाम्रो एउटा गाउँले पहिचान पनि हो होइन, र हाम्रो अब एउटा मङ्गलिनहरूको एउटा वेशभूषा पनि हो होइन, कल्चर गुरुङ मगरको, विशेष गरी गुरुङ मगरको। त अब त्यो त लेखेको नि हुनु पऱ्यो के अरे, अब यस्तो ह्यान्डसमले त म यस्तो मान्छेलाई कहाँ हेर्छन् र होइन। व्रत बस्यो भने अब बुढोको आयु बढ्ने रे, राम्रो बुढा पाउने रे भन्थ्यो के अरे, त्यो अब त्यो त मलाई थाहा छैन, मैले अघि नै भनिसकेँ।
कि पाइसक्नु भयो, बुढा पाइसक्यो भएर नबस्यो हो कि
त्यही भएर राम्रो पाउनु भएको छ नि उहाँले सोमबार सोमबार व्रत बसेर।
ए
त्यो बेला चाहिँ माछा मासु
तर अरू बेला चाहिँ अब कामै त्यस्तै छ, अब कहिले कहाँ भइन्छ कहिले कहाँ भइन्छ, अब भोकै बसेर गीत गाउन पनि सकिन्न। हे खन्न मन छ मायाको सुरुङा मगर्नीलाई मन पर्ने गुरुङा, देउरालीलाई फुलपाती ध्वजा छ मायालुलाई मनभित्र सजा छ, ए आनन्दलाई मनभित्र सजा छ।
है
एकदम गोरो टक्का हाइटी एकदम राम्रो हुनुहुन्छ।
कि आनन्दजी जस्तै हो कि उहाँ नै हो?
अब हुनसक्छ कि त्यस्तो कुरा नगर न है, तर जे होस् भेना चाहिँ दिदीले ह्यान्डसम पाखा त्यति बुझ के।
गरिब हो खोजिसक्नु भएको
लाग्छ। म्यारिड जस्तो देख्छु कि अनम्यारिड जस्तो देखेको
म त अनम्यारिड जस्तै देख्छ, मेरो लागि हो कि जस्तो लाग्छ मलाई।
ल है, अब चाहिँ केटोले पारा चाहिँ
हो र?
पारो दियो है।
कुरो त यहाँ अर्कै आयो त हो, यस्तो के हो?
कुरो।
बुढा भने गोरे मेरो आफू चाहिँ काली, पछि पछि लाउँछे हजुर बाँकी एउटी साली, रूपकी त काली छु म उनले भन्छन् काली, काली भन्दा हाँस्छु म त दाँत देखिन्छन् खाली।
आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, भगवानले जुराका हुन् गोरे मेरो जोडी, भगवानले जुराका हुन् गोरे मेरो जोडी। धन्यवाद।
नो, बाथरुम सिङ्गर चाहिँ हो म।
र त्यो विकृति चाहिँ विकृति नै छ। अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा सकभर आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो मौलिकतालाई नबिर्सिनुहोस् भन्न चाहन्छु।
हाँसिराख ए सानो हाँस्दा सुहाउँछ पोलको कौडा गीत भर्खरै सार्वजनिक भएको छ। यो टिममा रहनुहुने सबै गायिकाज्यू, मोडलज्यू सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
Thank you.
धन्यवाद, thank you,
अब कालिका दिदीसँग जोडिन्छु। विशेष त मौलिक दोहोरी गायिका भनेर सबैले चिन्नुभएको मौलिक गायिकाको एउटा उपनाम नै पाउनु भएको छ। फेरि आज नयाँ मौलिक गीत सार्वजनिक गर्नुभएको छ। समग्रमा गीत कस्तो छ थोरै बताइदिनु न।
गीत चाहिँ एकदमै राम्रो बनेको छ। अब मलाई त राम्रो लागेको छ, दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, जहाँसम्म लाग्छ उहाँहरूलाई पनि मनपर्छ जस्तो लाग्छ। अब तपाईँहरूलाई थाहा छँदैछ, म चाहिँ पहिल्यैदेखि नै अब मौलिक गीतहरू गाउने मान्छे, मौलिक नै मनपर्छ, मौलिकता नै मैले अब जहाँ गए पनि आफ्नो मौलिकतालाई चाहिँ बिर्सिन्न भनेर कसम खाएर हिँडेको छु। र एकदमै लय पनि मिठो बनाउनु भएको छ शीतल भाइले। त्यसै गरी रमेश परियार सोल्टीले शब्द पनि एकदमै राम्रो लेख्नु भएको छ। अब हाम्रो आनन्दजी त भन्नै परेन के अरे, अब आनन्द आनन्द भइहाल्यो। तर हाम्रो बहिनी कला बहिनीले पनि एकदम राम्रो गर्नुभएको छ। यो गीतमा चाहिँ सुहाएको छ उहाँ दुईजनाको जोडी एकदमै।
धन्यवाद।
अब आनन्दसँग त अब भन्नै परेन, तपाईँहरूले देखिराख्नु भएको छ। तर बहिनीसँग चाहिँ पहिलो सहकार्य होइन, एकदमै राम्रो गर्नुभएको छ।
यहाँहरू
बहिनीलाई अझै धेरै शुभकामना, भोलिका दिनमा नि यसरी हाम्रो गीतमा फेरि जोडिने अवसर मिलोस् भन्न चाहन्छु। दिप सोल्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो।
ओके, अब म सुरुमै गीत सुन्छु आज, अनि त्यसपछि गएर आनन्दजीसँग यता कलाजीसँग जोडिन्छु।
हजुर।
हुन त तपाईँहरूका धेरै मौलिक गीतहरू चर्चामा पनि छन्, यी कुराहरू पनि हामी केही बेरमा जोड्छौँ।
पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ, पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ। धन्यवाद
ओके, हाँसेको चाहिँ कसलाई सुहाउने हो यहाँ?
सबैलाई।
सबैलाई।
स्पेसली उहाँलाई, दिदीलाई
ओके
ए म हाँसेको सुहाउँछ?
एकदम राम्रो देखिन्छ
सुहाउँछ, एकदम राम्रो।
Thank you,
साँच्चै।
okay, आनन्दजीसँग थोरै जोडिन्छु।
thank you,
हुन त मौलिक गीत सङ्गीतमा तपाईँ पनि एउटा दरिलो खम्बाको रूपमा अहिले चिनिनु भएको छ। मौलिक गीतहरू नै तपाईँले धेरै गर्नुभएको छ र कति गीतहरू सफल भएका छन्, करोड क्लबमा पनि प्रवेश गरेका छन् होइन। अब आजको यो गीत कस्तो छ समग्र रूपमा तपाईँलाई कस्तो लाग्यो, थोरै तपाईँको प्रतिक्रिया सुनाउन।
नमस्ते सबैजनालाई। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीत एकदम राम्रो हो। मलाई चाहिँ एकदमै यो अडियो सुन्ने बित्तिकै मन परेको गीत हो। विशेष गरी कालिकाजी हजुरलाई धेरै धेरै धन्यवाद होइन, उहाँले सम्झिनु भएकोमा, र हाम्रो डाइरेक्टर दिप गुरुङ दाई उहाँलाई सम्झिन चाहन्छु।
thank you.
त्यसै गरी शीतल सोल्टी, त्यसै गरी रमेश दाई, उहाँले शब्द लेख्नुभयो। यो गीत चाहिँ एकदम राम्रो बनेको छ। विशेष गरी हाम्रो अहिले वेदर चाहिँ पानी एकदम पानी परेको बेलामा यो गीतले चाहिँ एकदम म्याचिङ भएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
बर्खे सिजन।
एकदमै
अनि अब आजदेखि चाहिँ गीत रिलिज भएको छ, एकचोटि हेरिदिनुहोस्। यो गीत चाहिँ जस राम्रो लाग्छ होला सबैजनालाई भन्ने चाहिँ हामीले आशा छ।
आशा छ।
ओके कलाजी, नयाँ हुनुहुन्छ कि अथवा बिचमा ग्याप भएर यो गीतमा जोडिनु भएको हो तपाईँ?
म चाहिँ बिचमा ग्याप भएर चाहिँ अहिले 3 इयर्स पछि चाहिँ जोडिया हुँ।
हजुर,
बिचमा चाहिँ अब व्यवसायहरू गर्ने सिलसिला त्यतातिर बिजी भयो। अहिले चाहिँ अब यता उहाँहरूको गीतले त मलाई तानेको छ, त्यही नै हो।
मतलब प्रड्युसर भएर जोडिनु भयो कि अझ कलाकारको रूपमा जोडिनु
होइन,
होइन,
भयो?
कलाकार रूपमा प्रोड्युसर भन्ने त अहिले अलिक नहोला,
कलाकारकै रूपमा
त व्यवसायमा लाग्यो भन्नुभयो नि त।
अलिक पछि होला। हजुर, व्यवसाय लाग्ने बित्तिकै कहाँ त्यत्रो गर्नु सक्नु र त्यति बेला।
कस्तो लाग्यो गीत तपाईँलाई? 3 वर्ष पछाडि कमब्याक गर्नुभएको रहेछ, पक्कै गीत मन परेरै खेल्नु भयो होला। तथापि तपाईँको एज अ पोइन्ट अफ भ्यूले कस्तो लाग्यो गीत समग्र रूपमा, भिडियो कस्तो पनि?
गीत त एकदमै राम्रो छ। गीत मात्रै नभएर टिम अनि हाम्रो दिजु, हाम्रो दिप दाई, उहाँ दाई सबैजना एकदम राम्रो हुनुहुन्छ। अनि गीतले बोलेको पनि त अब धेरै राम्रो छ नि, यो सिजन सबै एकदमै राम्रो छ।
तपाईँलाई धेरै सुहाउने त हाँसिरहनु हुँदो रहेछ है।
हजुर, हाँस्ने बानी।
धेरै नै छ।
कतै आनन्दजीलाई त यो हाँसोले फिदा बनाउनु भएको छैन
छैन, उहाँकै हाँसो काफी छ,
होला
है दिजु, केही होला है उहाँहरू दुईजना।
उहाँको हाँसो काफी छ।
उहाँ कलाजीको
होइन, सबैजना हाँस्यो हो, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ, रिसाउनु हुन्न होइन, हाँस्नु
हजुर,
हो,
चाहिँ पर्छ होइन आनन्द?
हँसमुखहरूको टिम जोडेछौँ क्या हामी। यो गीतमा चाहिँ सबैजना एकदम राम्रो हाँस्नेहरू है,
तिनैजना
हँसमुखहरू
हँसमुखहरू।
हाँस्ने क्या हाँस्ने।
धेरै हाँस्ने मान्छेले हँसमुख भन्नुभएको।
ए धेरै हाँस्ने हँसमुख भन्छ। ओके, अब जस्तो मौलिक गायिकाको उपाधि पाइरहँदाखेरि कतिको उत्साहित हुनुहुन्छ, कतिको गर्व गर्नुभएको छ नि मेरो नामको अगाडि मौलिक गायिका भनेर थपिया छ भनेर चाहिँ?
अब आफूलाई राम्रो काममा चुनेपछि त को नै अब खुसी हुन्न र होइन, एकदमै खुसी छु। अब विशेष गरी चाहिँ यो मौलिकतालाई मौलिक गायिका बनाउने चाहिँ मेरो एकदमै दुःख सुखको साथी, अब साथी भने पनि दाई भने पनि अब जे भने पनि मैले चाहिँ लोकप्रिय गायक मौसम गुरुङलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। मौसमजीकै कारणले आज म मौलिक गायिका भनेर चिनिएको छु। हामी मौसमसँग चाहिँ धेरै सहकार्यहरू गरेका पनि छौँ, धेरै सहकार्य गऱ्यौँ तर सबै सहकार्यहरू सफल पनि पाएको छ होइन। तर पनि ओम छिनाल मौसमजी अनि अब पछिल्लो समयमा मनसुदन थापा मगर दाईलाई पनि सम्मान गर्न चाहन्छु। अब पछिल्लो समयमा चाहिँ धेरैजनाले रुचाइदिनु भयो, छोटो समयमा धेरै माया पाएको गीत देउरालीलाई फुलपाती भएको छ, जसमा चाहिँ मौसमजीको लय, त्यसै गरी ओम छिनालको शब्द, मनसुदन दाई र मेरो आवाजमा रहेको र त्यसपछिका जिन्दगीको व्यथा पनि मौसमजीको गीत गाएको थिएँ मैले, त्यो गीत पनि माया नै पाएको छु। अहिले तिजमा चाहिँ अस्तिबाट रिलिज भएको छ, हाँसिरही लाउ माया सानो ढोका छु म तिम्रो हुनीमा, नक्कली नभन साने नाच्ने हो हाँस्ने हो एक बारको जुनीमा, यो गीत पनि रिलिज भएको छ मौसमजीसँगै, मौसमजीको लय, त्यसै गरी ओम छिनालको शब्द। एकदमै खुसी छु।
उनको मौसमजी चाहिँ तपाईँलाई फापेको नाम हो होइन यो करियरमा?
त्यो त एकदमै मौसमजीसँग मेरो अब जुन गीत गरे पनि अब फापेको भन्ने हो कि दर्शक श्रोताको माया भन्ने हो कि होइन। अब जस्तै हामी मुगलिन पुलबाट दिप सोल्टी अनि आनन्द सोल्टी दुईजनासँग जोडिएको, जे होस् हाम्रो सहकार्य पनि फापेको छ, एकदमै राम्रो भएको छ।
थापेको
आनन्दजीको चाहिँ म पहिला चाहिँ धेरै ठुलो फ्यान पनि हो। उहाँ चाहिँ गुरुङ फिल्म मात्रै खेल्नुहुन्थ्यो, म्युजिक भिडियोमा चाहिँ आउनु भएको थिएन।
धन्यवाद।
तर मुगलिन पुलमा चाहिँ मैले चोइस गरेको है आनन्दजीलाई।
सायद मुगलिनको त करोड क्लबमै पुग्यो होला है कि पुग्न लाग्यो है?
पुग्न आँटेको छ।
पुग्न लाग्यो, पुग्न आँटेको छ। म जस्तै अब आनन्दजी जोडिनु भयो, दिप सोल्टी, हाम्रो टिम चाहिँ एउटा हाम्रो सिङ्गो टिम हो। हाम्रो सिङ्गो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो मौलिकतालाई सधैँ यसरी नै अगाडि निरन्तरता दिन पाऊँ दर्शक श्रोताको माझमा। र
जस्तो अहिलेको कुराकानी गरौँ, यो समयको कुराकानी गर्ने भने अलिकति उच्छृङ्खल गीतहरू, अलिकति समाजमा अपाच्य गीतहरू मात्रै बढी बजारमा आएका र दर्शकहरूले रुचाइरहेका छन्। तपाईँले यति ठुलो टिमले यति धेरै लगानी गरेर नयाँ गीत लिएर आउँदाखेरि कतै हाम्रो लगानी सुनिश्चित छैन कि, कतै गीत चल्दैन कि, किनकि उच्छृङ्खल गीतहरूको मात्रै बजार जस्तो देखिएको छ, यो चाहिँ डर कति छ नि दिदी?
होइन, अब डर त अब तिजको बेला छ होइन, डर त अलिअलि भइ नै हाल्छ। तर पनि हामी चाहिँ ढुक्का छौँ, किन भन्दा मौलिकताको छुट्टै आफ्नो पहिचान छ। र अब कसैलाई अलिकति छाडापनको गीतहरू मनपर्छ भने सबैलाई छाडापनकै गीत मनपर्छ भन्ने पनि छैन। मौलिकता मन पराउने, मौलिकता रोज्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ। अब धेरै चाहिँ राम्रो हुन्छ भन्ने आशा छ, सफल पाउँछु भन्ने आशा छ। अब थोरै डर पनि छ, त्यही हो।
कहिलेकाहीँ रहर लाग्दैन तपाईँलाई पनि यस्तै उच्छृङ्खल गीतहरू गाइयो भने अलिकति चर्चा पनि छिटो हुने, भ्युजर पनि उत्तिकै पाइने, कमाइ पनि उत्तिकै हुने भन्ने भन्छन् नि फेरि?
होइन, यस्तो भाइ, अब म 2060 सालबाट गीत सङ्गीतमा लागेको मान्छे होइन, 60 सालबाट काठमाडौँ आएर निरन्तरता दिएको मान्छे गीत सङ्गीतमा। आज 20-21 वर्ष भयो यो गीत सङ्गीतमा लागेको। मैले अहिलेसम्म त्यस्तो नराम्रो दर्शक श्रोताहरूलाई मन नपर्ने खालको गीत गाएको पनि छैन। एक त पहिलो कुरा मलाई मन पर्दैन, दोस्रो कुरा चाहिँ म यो छाडापनबाट चाहिँ अलिकति टाढै नै हुन्छु।
जस्तो तपाईँको वेशभूषाको कुराकानी गर्ने हो भने एकदम एउटा संस्कृति झल्किने कल्चरल ड्रेस लाएर हिँड्नुहुन्छ तपाईँ, जता हिँड्दा पनि सायद यही वेशभूषामा देखिन्छ। यसको राज चाहिँ के हो दिदी?
होइन, मलाई एकदमै मनपर्छ। अब लुङ्गी, स्वेटर अब हाम्रो एउटा गाउँले पहिचान पनि हो होइन। र हाम्रो अब एउटा मङ्गलिनहरूको एउटा वेशभूषा पनि हो होइन, कल्चर गुरुङ मगरको, विशेष गरी गुरुङ मगरको वेशभूषा पनि हो। मलाई चाहिँ एकदम मनपर्छ, यो आफ्नै ड्रेस मनपर्छ।
मनपर्छ है।
लाउन त मैले अब साडी पनि लाउँछु, अब प्यान्ट पनि लाउँछु, वान पिस पनि लाउँछु होइन, तर पनि
सुहाउँछ उहाँलाई, एकदम सुहाएको छ।
सुहाउन चाहिँ
सुहाउन चाहिँ यसले सुहाउँछ।
चर्चा चाहिँ यस्तो ड्रेस लाउँदा हुन्छ होइन।
उहाँले गीत अनुसार लाउनुहुन्छ कि होइन?
हो गुड,
ओके आनन्दजी, अब मुगलिन पुलकै कुराकानी जोडाउन।
हजुर
अब गायिका हुनुहुन्छ, मोडल तपाईँ हुनुहुन्छ, यति धेरै लोकप्रिय बन्यो मौलिक गीत पनि, करोड लगभग लगभग अब दर्शकले हेर्दैछन्, केही समयमा करोड क्लब पुग्दैछ, कतिको उत्साहित हुनुहुन्छ मौलिक गीतलाई पनि यति धेरै दर्शकहरूले मन पराउँदो रहेछन्, माया गर्दो रहेछन् भनेर चाहिँ?
विशेष गरी त्यो गीतमा पनि मैले उहाँ कालिकाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले सम्झिनुभयो।
thank you.
र विशेष गरी अहिले उहाँले पनि भन्नुभयो होइन, हाम्रो आदरणीय दाई मौसम गुरुङ, उहाँलाई पनि एकदमै सम्मान छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले सम्झिनु भयो होइन। त्यसै गरी दिप गुरुङ दाई, त्यो मुगलिन पुल तरीले चाहिँ मलाई पनि फेरि एउटा माथि पुऱ्याउने एउटा त्यसले चाहिँ बाटो दियो।
धेरै राम्रो गर्यो म्युजिक भिडियोमा।
त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई होइन, हाम्रो ओम चिनाल दाईलाई, सबैजनालाई म एकदम सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु।
Thank you हजुरलाई।
यस्तै यस्तै गीतहरू चाहिँ अझै बन्दै जाऊँ, बनाऊँ होइन, अझै कति आउँछ होइन।
कति छ अब
तपाईँहरू सबैजनालाई जस्ट वेट एन्ड सी भन्न चाहन्छु होइन, अझै छ हाम्रो गीत चाहिँ।
हजुर, thank you.
मुगलिन पुल एक चुक्का सुनाउन अहिले।
हुन्छ। माया सधैँ नौ डाँडा पारी कहिले बन्लान् दुई मनको फुलबारी, आए सानो मोगलिन पुल तरेर गए सानो एकलै पारेर, गए सानो एकलै पारेर। धन्यवाद।
जस्तो गीतमा भने जस्तै आयो पुल तरेर एकलै पारेर गयो भन्ने मान्छे छन् कि छैनन् तपाईँको जीवनमा चाहिँ?
त्यो चाहिँ नभनौँ है,
होइन भन्नु त उहाँले चाहिँ
भन्नु भन्नु।
नभनौँ नभनौँ।
एकदमै फिल लिएर गाउनु भएको छ होइन यो गीतमा, अनि हो एकदमै मार्मिक छ
फिल्डरै भन्नुहुन्छ अरे।
होइन, म चाहिँ प्रायः जसो गीत गाउँदा फिलै ल्याउँछु,
कि यो गीत। त्यो अब कसलाई सम्झेर लाउनु भएको हो कि होइन, कडा
आनन्दलाई हो नि।
आनन्दजी तपाईँ हो र
होइन। उहाँले चाहिँ अब गीत गाउँदाखेरि पहिले अब हाम्रो भिडियो सोचेर गर्नुभयो होला होइन, मलाई
कि पहिले केही थियो र तपाईँहरू दुईजनाको सम्बन्ध?
होइन, पहिला त्योभन्दा अगाडि त थिएन, त्यसपछि चाहिँ हुनसक्छ।
हुनसक्छ कि हो?
होइन हाम्रो चाहिँ त्यस यता उहाँ एक आपसमा चाहिँ फापेको छ भन्नु पऱ्यो होइन गीतहरूमा चाहिँ।
रियल जोडी भन्नु न, रियल जोडी होइन, रियल जोडी।
उहाँले गीत गाएकोमा चाहिँ म हुन पाएँ भने चाहिँ त्यो लक लाग्दो रहेछ क्या क्या होइन, त्यो भन्नु।
अझै राम्रो हुन्छ कि।
कस्तो लाग्छ त यहाँ दुईजनाको जोडी तपाईँलाई चाहिँ, जस्तो आनन्दजी र कालिकाजीको जोडी?
आमा कति राम्रो लाग्छ नि, कस्तो स्वाद छ।
कि डाहा त छैन नि आनन्दजी मेरो हो,
गायिका र नायक होइन,
हाय हाय छैन
उहाँले खोजिदिनु भयो भनेर?
हाई हाई भन न।
यस्तो राम्रो, हाय हाय हाय, कसैको नजर नलागोस्, एकदम राम्रो छ।
ओके, सुहाएको छ जोडी।
मजाले सुहाएको छ, रिलमा सुहाएको।
रिलमा होइन रियलमा होस् भन्ने चाहना चाहिँ कति छ तपाईँको?
ओ my God, मलाई मार्ला हौ अहिले।
होइन, त्यो अब रियलमा भन्दा त अब त्यो त लेखेको नि हुनु पऱ्यो के अरे। अब यस्तो ह्यान्डसमले त म यस्तो मान्छेलाई कहाँ हेर्छन् र होइन।
तपाईँ नि राम्रै हुनुहुन्छ त।
छन त म नि ब्युटी नै छु है झन् त।
ब्ल्याक ब्युटी हुनुहुन्छ उहाँ चाहिँ फेरि एकदमै राम्री।
यो रमाइलो मात्रै हो बिचरा अब उहाँ।
उहाँ मान्छेभन्दा अझै मन एकदम सफा छ होइन, जस लक चाहिँ छ कि हामी दुईजनामा चाहिँ।
thank you.
उहाँले गीत गाएको गीतमा
तपाईँहरूको लक होइन लभ चाहिँ छ जस्तो लाग्यो मलाई,
लग र लभ दुइटै छ अहिलेको लागि।
होइन होइन हाम्रो चाहिँ लक चाहिँ लागेको भन्नुपर्छ।
हुनसक्छ भनिदिनु न।
किनकि यति लामो सङ्गत गरियो, आनन्दजीको पनि कोही देखिएको छैन अहिलेसम्म, कालिका दिदीले पनि कसैलाई चिनाउनु भएको छैन बेनाजु भनेर, त्यही भएर आज चाहिँ हो कि भनेर थोरै छनक मनक दिनुभएको छ।
हजुर, छैन कि हुन सक्छ कि, सम्भावना धेरै छ भाइ।
के छ आनन्दजी, सम्भावना धेरै छ भन्नुभएको छ, तपाईँको तर्फबाट चाहिँ ओके हो कि के छ? अब
म त अलि बुझेन है यसमा, म त त्यही सोचिरहेको छु कि अघिदेखि नै त्यो लकको कुरा होइन।
होइन, ओके भनिदिनुहोस् न, कस्तो हो तपाईँ पनि, किन डराएको र?
गुरुङ र मगरको जोडी पनि जम्छ फेरि होइन?
हो भने कति राम्रो गुरुङको छोरो अनि बाँदम क्या मायाको डोरो भनेर उहिलेबाट भनिरहेको त के हो अनि
ओके, उस्तै पनि उहाँले गीतै गाएर भनिदिनुहुन्छ, तपाईँको लागि गाइदिनुहुन्छ एक टुक्का अब, किनकि
है।
टुक्का टुक्का जाओस्।
मिठो आवाजकी धनी, कोकिल कण्ठ स्वरकी धनी हुनुहुन्छ दिदी।
होइन
म चाहिँ एक टुक्का देउरालीलाई बाटै गाउँछु ल।
ओके, ल ल, आनन्दजीको तारिफको लागि होइन यस गीत चाहिँ विशेष।
आनन्दले के भन्ने हो? हे खन्न मन छ मायाको सुरुङा मगर्नी मन पर्ने गुरुङा देउरालीलाई फुलपाती ध्वजा छ मायालुलाई मनभित्र सजा छ, ए आनन्दलाई मनभित्र सजा छ।
आफै
धन्यवाद।
धन्यवाद।
हेर्नुहोस् त, आनन्दलाई मनभित्र सजा छ भनेर गीत गाइदिनु भयो।
उहाँले त एकदम राम्रो गाउनुहुन्छ होइन, झन् टुक्का यस्तो खतरा हान्नुहुन्छ। अब मैले रिप्लाई गर्न सक्दिनँ होइन, अब हाँस्ने बाहेक अरू उपाय छैन मेरो चाहिँ,
के सायरीबाट छ कि रिप्लाई गर्ने केही छ अरू गीत गाउनु बाहेक?
केही छैन, म त हाँस्ने मात्र हो होइन, म त केही गर्दिनँ है।
हाँसै काफी छ।
हस्, जस एक आपसमा चाहिँ लक लाग्छ हाम्रो चाहिँ, त्यही हो।
ओके, यहाँहरूको सहकार्य राम्रो भएको छ होइन।
होइन, सहकार्य फापेको छ।
एकदम
दिदी तपाईँसँग यति लामो सङ्गत गरियो, अब आज माया प्रेमका कुरा जोडिहालियो, त भेना हुनुहुन्छ कि हुनुहुन्न, कतै लुकाएर राख्नु भयो कि के हो यसको कारण चाहिँ आज खुलाइदिनुहोस्। अब
होइन, त्यस्तो कुरा गर्नुहुन्न। अब भेना तिमीले दिन आएपछि चिन्छौ। म एक दिन मिडियामै लिएर ल मेरो बुढा चाहिँ उहाँ
दिन चाहिँ कहिले आउँछ भन्ने हुन्छ नि,
यही हो भन्नु।
हुनुहुन्छ भनेर चिनाउँछु ल।
धेरैको प्रश्न चाहिँ कालिका दिदीको भेना कस्तो हुनुहुन्छ होला, कालो हुनुहुन्छ होला गोरो हुनुहुन्छ भन्ने प्रश्न छ धेरैको।
होइन, मेरो बुढा त एकदम गोरो टक्का हाइटी एकदम राम्रो हुनुहुन्छ।
कि आनन्दजी जस्तै हो कि उहाँ नै हो?
अब हुनसक्छ कि त्यस्तो कुरा नगर न है, तर जे होस् भेना चाहिँ दिदीले ह्यान्डसम पाखा त्यति बुझ क्या।
गरिब हो, खोजिसक्नु भएको छ उहाँको चाहिँ होइन,
ओके, के छ अब कलाजीको चाहिँ के, तपाईँ विवाहित हो कि अविवाहित हो कि, अब आनन्दजीलाई पाए तपाईँ पनि स्वीकार्ने हो कि के छ तपाईँको विचार चाहिँ?
हजुरलाई चाहिँ के लाग्छ, म्यारिड जस्तो देख्छु कि अनम्यारिड जस्तो देख्नुहुन्छ?
म त अनम्यारिड जस्तै देख्छ, मेरो लागि हो कि जस्तो लाग्छ मलाई।
ल है, अब चाहिँ केटोले पारा चाहिँ
पारा दियो है,
कुरो त यहाँ अर्कै आयो त हो, यस्तो के हो?
कुरो बिग्रियो।
हुनसक्छ भनिदेऊ न, बिस्तारै बिस्तारै
खै अब बिस्तारै हुन सक्ला नि होइन, के छ श्री छ कि
हुन पनि सक्छ,
छैन कि होइन।
जे पनि छ, छैन कि
हाइट पनि मिलेछ, हुन सक्छ।
आनन्दजीले त अहिले नै भनिसक्नु भयो, सुरुमै भन्नुभयो उहाँले त।
अब पछि हेरेर अब के हुन्छ थाहा छैन, हजुरलाई सुटुक्क भनौँला नि भयो भने।
ओके, हस्, अब समाचार दिनु होला सुटुक्क। अब तिजका कुराकानी गरौँ थोरै।
हस्,
हजुर
यो साउनको महिना, अब तिजमा व्रत बस्ने नबस्ने, अब साउनमा व्रत बस्नु भएको छ कि भएको छैन, के छ त्यति चाहिँ?
होइन, अब त्यस्तो खास त अब दिल सफा भएपछि सबै कुरा सफा हुन्छ। भोगै बसेर अब धर्म हुने खाएर पाप हुने कुरा होइन। तर म चाहिँ अब सोमबार चाहिँ मैले खाएको छैन, बारेको छु।
अरू बेला चाहिँ माछा मासु।
तर अरू बेला चाहिँ अब कामै त्यस्तै छ। अब कहिले कहाँ भइन्छ कहिले कहाँ भइन्छ, अब भोगै बसेर गीत गाउन पनि सकिन्न, तपाईँहरूलाई पनि थाहा छ के अरे होइन।
के हो सोमबार व्रत बस्नुको मुख्य राज चाहिँ?
त्यही नै खै अब राम्रो बुढा पाइन्छ भन्थ्यो के अरे, त्यही भन्छन्। अब हाम्रो गाउँघरतिरको चलन, अब बाउबाजेको मुखबाट सुनेको, अब त्यो त मलाई पनि थाहा छैन त्यति धेरै।
कलाजी के छ त्यो व्रत बस्नु भएको छ भएको छैन, के छ व्रत बस्नुको उद्देश्य?
व्रत त अब बसिन्छ, मन छ भने सोमबार सोमबार बसिन्छ, मन छैन भने काममा हिँड्नुपर्छ, खाइन्छ हिँडिन्छ।
लोक
अब राम्रो हुनुको लागि त अभियसली ऊ छ भने भाग्य राम्रो छ भने आइहाल्छ, व्रत बसेर
होइन, सबभन्दा यस्तो
भनेको श्रीमानकै लागि व्रत बस्नु भएको छ कि भएको छैन चाहिँ भन्न खोजेँ।
राम्रै पाउँछ भने छैन नि त। नथिङ, मेरो आफ्नै लागि चाहिँ बसेको छु।
ओ my God, उल्टो आएको ल।
होइन, अब मैले नि त्यस्तो श्रीमानैको लागि भनेर त भनेको होइन कि, तर अब गाउँघरमा पहिल्यैदेखि अब चलेको चलन, अब व्रत बस्यो भने अब बुढोको आयु बढ्ने रे, राम्रो बुढा पाउने रे भन्थ्यो के अरे।
प्रचलन छ नि त
त्यो अब त्यो त मलाई थाहा छैन, मैले अघि नै भनिसकेँ।
कि पाइसक्नु भयो, बुढा पाइसक्यो भएर नबस्या हो कि?
त्यही भएर राम्रो पाउनु भएको छ नि उहाँले, सोमबार सोमबार व्रत बसेर।
ए कस्तो देखे जस्तै भन्नुहुन्छ है तपाईँ।
कुरो फुत्क्यो है, कुरो फुत्क्यो दिदी।
पछाडिबाट देखेको थियो होइन, सोमबार सोमबार व्रत होइन।
होला।
ओके, अब एउटा अग्रज गायिका 20-25 वर्ष एउटा सङ्घर्ष गरिरहेको, अहिले तिजका गीतहरूको थोरै अब हामी चर्चा गरौँ अथवा विश्लेषण गरौँ न, के कस्ता लागेका छ अहिले आएका गीतहरू। धेरैले भनेका छन् तिजको मर्म विपरीत छन्, महिलाका वेदना विपरीत छन् भन्छन् धेरैले, विकृति विसङ्गति फैलिने गीत छ भन्छन्।
त्यो त अब
तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ अहिले आएका गीतहरूको?
होइन, त्यो त यस्तो हो, अब तिजको गीत त त्यो अहिलेका गीतलाई त तिजको त मान्दै मानेन कसैले पनि। म आफैले नि गाएको छैन तिजको गीत, त्यो के अरे किन भन्दा अब मेरो गीत पनि मैले गाएका गीतहरू पनि अब त्यस्तै छन्। तर अब विशेष तिज भनेको त अब
कस्तो हुनुपर्ने हो तिजका गीत चाहिँ, के हो तिज भने थोरै
अलिकति
अस्ति तपाईँले गाउनुभएको थियो नि एउटा, तपाईँ आफै मोडल भएको होला कि गीत,
बताइदिनु।
ए त्यो खुमन र दुर्गा दाईको।
तिजको गीत, त्यो गाउनु न। उहाँको छ नि तिजको गीत।
25 जना गायिकाहरूले गाएको उहाँमा सायद।
हजुर।
एक टुक्का गाउँछु ल।
ओके, गीत गाउनु अनि हामी चर्चा गरौँ।
ल। आफू बुढा भनी गोरे मेरो आफू चाहिँ काली, पछि पछि लाउँछे हजुर भाकी एउटी साली, रूपकी त काली छु म उनले भन्छन् काली, काली भन्दा हाँस्छु म त दाँत देखिन्छन् खाली, आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, भगवानले जुराका हुन् गोरे मेरो जोडी, भगवानले जुराका हुन् गोरे मेरो जोडी। धन्यवाद।
ओके, अब तिज भने के हो, तिजका गीतहरू कस्ता हुनुपर्छ थोरै म सोधेँ तपाईँलाई।
होइन, खास त अब पहिला पहिला त अब हामी सानो सानो छँदाखेरि त अब तिजका गीत भनेको त हाम्रो आमाहरू बज्यूहरूले गाउने चाहिँ सातै र समुद्र नौ तरियाए बरिलाई बाबाको मायाले, ए बरिलाई बाबाको मायाले। अब यस्ता गीत भन्थे। आजभोलि त अब त्यस्तै हो, खै यिनी गीत सुन्न पाइन्न।
पाइन्न।
अब हामी आफैले पनि गाएनौँ, के सुन्न पाइन्न नि।
कस्तो लाग्छ आजभोलि आएका गीतहरू तपाईँलाई एउटा गायिकाको हिसाबले हेर्दाखेरि?
होइन, अब खास त अब त्यस्तो भन्नै चाहिँ मिल्दैन होइन, तर
अनि सबैजनाले बोलिरहनु भएको छ, अग्रज कलाकारहरूले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि तपाईँले बोल्न त डराउनु भएन नि।
अब मलाई चाहिँ खास त अब होइन त्यो बोल्ने होइन, बोल्न भनेर फेरि यस्तो हो नि त,
मौलिक गायिका हो तपाईँ, मौलिकता जोगाउनुपर्छ भनेर हिँडिरहेको मान्छेले गीत सङ्गीत बिगार्नेलाई नि केही भन्न पऱ्यो नि, सुध्रिनुहोस् भन्न परेन
त्यो त अब सुध्रिन त मैले त बारम्बार भनिरहेको छु। अब अहिले अब पायट लाएर अब अग्रज गायिकाहरू अब जुनियर गायिकाहरूले अब अहिले साडीमाथि के अरे पायटमाथि साडी लाएर अब र्याफ हालका दोहोरी नि गाछन् होइन, तर त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ होइन। अब चल्नको लागि चाहिँ जे पनि गर्न त भएन, अब राम्रै गाएर पनि त चलिन्छ नि त चल्न त होइन र। अब पहिला पहिलाको हामीभन्दा अग्रज दिदीहरू अब बिमा दिदीहरू शर्मिला दिदीहरू पनि अब आफ्नै गीत मौलिक गीतहरू गाएर चल्नु भएको छ त, तर त्यो विकृति चाहिँ विकृति नै छ। अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा सकभर आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो मौलिकतालाई नबिर्सिनुहोस् भन्न चाहन्छु। त्यही
होइन? धेरैको त के छ, मौलिक गीत गाएर चलिन्न होइन, मौलिक गीत गाएर परिवार धान्न सकिन्न, कमाइ हुन्न भन्ने किसिमका यस्ता कुराहरू सुनिन्छ नि बजारमा।
होइन, यस्तो हो। अब हामी
तर मौलिक गीत गाएर पनि प्रगति गरेका कलाकारहरू छन्। तपाईँको विचारमा चाहिँ कि मौलिक गीत गाएर चल्न सकिँदैन कि, चर्चामा आउन सकिन्न कि, के हो त्यो त्यसको कारण चाहिँ?
किन नसक्ने, खै हामी चलिरहेछौँ त, बाँचिरहेछौँ, खान पाछौँ, लाउन पाछौँ होइन, खुसी नै छौँ त, देश विदेश घुमिरहेछौँ, पुगिरहेछ त।
देश विदेश घुमिरहेछ होइन, पुगिरहेछ,
त्यो त आफू आत्मसन्तुष्टि हुन सक्न पऱ्यो नि त। मान्छेको भाँडो लोभी हो, लोभको भाँडो कहिले पनि भरिन्न। जति पैसा भयो त्यति मान्छेलाई धेरै लोभ लाग्छ अरे क्या, तर जति छ त्यतिमा रमाउन सिक्यो र रमाउन जान्यो भने त्योभन्दा सुन्दर संसार केही पनि हुन्न जस्तो लाग्छ।
त्यही भन्नुहुन्छ। ओके, अब कलाजी के छ, सुटिङका केही रमाइला पलहरू छन् कि केही सम्झौँ अहिले?
सुटिङको त धेरै रमाइलो छ नि, हाँसिराख्ने मान्छे हुनुहुन्छ सबैजना।
एउटा दुइटा केही छ?
सुटिङको एकदम
रोमान्टिक सिनहरू पनि थियो होला सायद,
रोमान्टिक थियो अलिअलि, राम्रो
कस्तो थियो सुनाउनु न थोरै। राम्रो होइन, कस्तो चाहिँ थियो भने?
रमाइलो।
रमाइलो राम्रो।
राम्रो त राम्रो, रमाइलो त थियो।
के अरे गाली खाएन सुटिङ गर्दाखेरि, सपोर्ट गर्नुभयो, माया गर्नुभयो।
आनन्दजीसँग पुरानो चिन्जान हो तपाईँको?
मेरो होइन, नयाँ हो होइन,
कुन रूपमा चिन्नुहुन्थ्यो नि उहाँलाई?
नयाँ
चिन्नुहुन्थ्यो पहिले?
उहाँलाई चिनिया हो।
कसरी चिन्नुहुन्थ्यो, कुन रूपमा चिन्नुहुन्थ्यो नि?
युट्युबमा उहाँको भिडियोहरू हेरिरहेको थिएँ, पछि चाहिँ फेस टु फेस भेट्दा चाहिँ मैले भनिनँ, त्यो चाहिँ कसले पनि भन्न चाहँदैन हजुरलाई मैले चाहिँ।
के थियो भन्नु न, आज अब अन्तर्वार्तामा खुलाइदिनु, तपाईँले नभनेको कुरा केही थियो भने।
ए भन।
यस्तो हो, अब हामीले सोसियल मिडिया त जसले पनि चलाउँछ नि, त्यो हेर्दाखेरि कतै कतै देखाए जस्तो लागेको, अनि एकचोटि हामी एक ठाउँ भेट भएको थियो, त्यतिखेर चाहिँ यही हो रहेछ भन्ने चाहिँ भएको हो।
त्यो भनेको उहाँ चाहिँ मोडल हुनुहुन्छ भनेर चिन्नु भएको थियो अथवा अन्य कुनै रूपमा चिन्नु भएको थियो?
हजुर। ना ना त्यसो छैन, नै छैन, म
तपाईँले गीत गाउनुहुन्छ मिठो? होइन, आवाज सुन्दाखेरि त गीतै गाउनु होला जस्तो लाग्छ मलाई।
आमै नो, बाथरुम सिङ्गर चाहिँ हो म।
यसो भनिरहँदा फेरि अरू बाथरुम सिङ्गरहरू रिसाउला नि।
रिसाउनु हुन्न, किनभने साथमा साथ दिनुपर्छ बाथरुम सिङ्गरले।
ओके, अब अन्तिममा पनि छौँ। आज निकै रमाइलो मौलिक गीत तपाईँहरूको सार्वजनिक भएको छ। तपाईँ यो बाढ बेलीको बेला, यो बाढी आएको बेला, विकृति विसङ्गतिको बाढी आएको बेला मौलिक गीत चल्ला नचल्ला भन्ने दोधार त सबैलाई छ। आशा छ यो गीतले राम्रो सफलता पाउनेछ। मुगलिन पुल देउरालीलाई फुलपाती धजा जस्तै कालिका रोकाको अर्को गीतलाई पनि दर्शकहरूले मन पराउनु होला भन्ने हाम्रो आशीर्वाद, शुभकामना। र अन्तिममा के भन्नुहुन्छ दिदी?
अन्तिममा त मैले के भन्न चाहन्छु भन्दा सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विदेशमा होस् स्वदेशमा होस्, जति पनि रहनुभएका नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भन्दा अब हजुरहरूको माया र साथ सपोर्टले नै आज म यो ठाउँसम्म आएको छु र आशा छ हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ। अझै पछिल्लो समयमा धेरै माया गरिदिनु भएको छ। अब लाइभ दोहोरीतिर, अब रेकर्डतिर जताकतै अब मेरो अफिसियल गीतहरू सबै रुचाइदिनु भएको छ र यो गीतलाई पनि धेरै माया गरिदिनु होला। र अझै फेरि हामीलाई अर्को गीत पनि अब छिटै अगाडि ल्याउने होइन
पार्ट 2 आउने गर्ने बनाइदिनु होला।
बनाइदिनु होला भन्न चाहन्छु। र हजुरहरूले दिप कोके अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ यो गीत चाहिँ। र हामी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र हजुरहरू कविराज भाइ लगायत कमल भाइ लगायत बिन्दा बहिनी, सन्ध्या सबैजनालाई धेरै धेरै धन्यवाद।
बिन्दाजी, सञ्जयजी,
म बोल्न नजान्ने मान्छेलाई नि यसरी बोल्न बाध्यता बनाउनु भयो। र आनन्दजीको कुरा गर्दा चाहिँ त्यो हामी जति पनि ठट्टा गरेको कुरा हो, त्यो चाहिँ जस्ट
जस्ट रमाइलो।
ठट्टा गरेको मनमा नराख्नु होला,
रमाइलो मात्रै हो, मनमा नराख्नु होला। हामी चाहिँ एउटा बेस्ट फ्रेन्ड मात्रै हो होइन।
फेरि भेनाजु भएर रिसाउनु होला।
होइन, अब त्यो भिनाजु त त्यस्तो रिसाउने खालकै हुनुहुन्न, बुझ्ने खालको हुनुहुन्छ।
एकदम बुझ्ने हुनुहुन्छ उहाँहरू।
तर मलाई एकदम उहाँको सपोर्टले नै अझै पछिल्लो समयमा धेरै अगाडि बढिरहेको छु। र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुरा बल्ल आयो,
भेनाजु पनि यही इन्डस्ट्रीकै हुनुहुन्छ कि
नै बाहिरको अब त्यो
जाने बेला कुरा आयो बल्ल।
बाहिरको हुनुहुन्छ?
पछि म भन्छु।
ओके आनन्दजी, अन्तिममा छौँ, यो गीत हेर्नका लागि कसरी दर्शकहरूलाई आग्रह गर्नुहुन्छ?
त्यस उहाँले सबै भन्नु भइसक्यो होइन। फेरि पनि मेरो तर्फबाट चाहिँ हामीले चाहिँ एकदमै राम्रो गौडा गीत फेरि पनि लिएर आएका छौँ। दिप गुरुङ युट्युब च्यानलमा गएर हेर्नु होला। यो गीत चाहिँ पानी परिरहेको बेलामा होइन, यो गीत चाहिँ एकदम म्याचिङ हुन्छ। एकचोटि गएर हामी सबैको काम हेरिदिनुहोस् है, सबैजनाले राम्रो गर्नुभएको छ।
कस्तो लाग्छ?
अनि लाइक कमेन्ट गरिदिनुहोस् होइन, कमी कमजोर छ भने पनि भनिदिनुहोस्, नेक्स्ट टाइम हामीले राम्रो गर्नेछौँ भन्दै अनि हजुरलाई सम्पूर्ण मिडिया साथीहरूलाई र एकदमै धन्यवाद दिन चाहन्छु। मिडिया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु।
कलाजी, अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
सबैजनाले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो छ भने पनि प्लिज राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो पनि भनिदिनु होला।
राम्रो भनिदिनु होला,
नेक्स्ट टाइम हामी सुधारेर आउँछौँ भन्दै बिदा हुन्छु।
राम्रो गर्ने प्रयास गर्छौँ।
धन्यवाद।
हस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि।
हजुरलाई पनि धेरै धेरै
Thank you, हजुरलाई पनि मुरी मुरी
मुरी मुरी धन्यवाद।
धन्यवाद।
धन्यवाद।